नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज हामी महाेतरी गाउँपालिकाको समृद्धि विकासमा दिलीप कुमार पाण्डे गाउँपालिका अध्यक्षज्यूले कस्तो थियो महाेतरी गाउँपालिका, कस्तो बनाउनु भयो र अझै उदाहरणीय, व्यवस्थित र आधुनिकीकरण गर्न महाेतरी गाउँपालिकालाई कसरी चाहिँ दिलीप कुमार पाण्डे अगाडि बढ्नु भएको छ र यहाँको विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, बेरोजगारीलाई स्वरोजगार, विद्युत, सिँचाइ, खानेपानी, पर्यटन विभिन्नमा भएका जटिल समस्यालाई राम्रो व्यवस्थित आधुनिकीकरण र अझै नयाँ योजनासहित उत्कृष्ट बनाउनलाई दिलीप कुमार पाण्डे गाउँपालिका अध्यक्षले कस्तो थियो, कस्तो बनाउनु भयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा यहाँको समृद्धि, विकास, उन्नति, प्रगति र सम्पूर्णलाई समेटेर विकासका योजना तथा उपलब्धि दिलीप कुमार पाण्डे गाउँपालिका अध्यक्षले कस्तो थियो, कस्तो बनाएर दिनुहुन्छ महाेतरी गाउँपालिका भन्ने विषयलाई विशेष महत्त्वाकांक्षी राखेर हामीले विकास योजना, उपलब्धि, नीति, कार्यक्रम र समृद्धि महाेतरी गाउँपालिकाको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर महाेतरी गाउँपालिका अध्यक्ष दिलीप कुमार पाण्डे गाउँपालिका अध्यक्षज्यू।
धन्यवाद तपाईँहरूलाई पनि।
विशेष गरेर विकासका कुरा, समृद्धिको कुरा गर्दाखेरि यो गाउँपालिका महोत्तरीको गाउँपालिका अध्यक्ष चाहिँ कसरी बन्न सफल हुनुभयो? धेरैजना हुनुहुन्थ्यो, कसरी चाहिँ तपाईँले यहाँसम्म आइपुग्नु, कस्तो कस्तो उतार चढावका बाद यहाँ गाउँपालिका अध्यक्ष बन्नुभयो हजुर?
सबभन्दा पहिले त मेरो राजनीतिक जीवन 2056 सालदेखि नै नेपाल सद्भावना पार्टीबाट मैले आफ्नो राजनीतिक जीवन सुरुवात गरेँ। त्यस पश्चात मेरो पार्टी सदैव आन्दोलनै आन्दोलन, नेपाल सद्भावना पार्टी त सबैलाई थाहा छ। पहिलो स्थानीय तहको निर्वाचन 2074 सालमा भएको थियो। त्यसमा म प्रतिद्वन्द्वीको भूमिकामा थिएँ, स्वतन्त्रबाट लडेको थिएँ, कुनै पार्टी थिएन। यहाँ तराई मधेस लोकतान्त्रिक साइकल छाप जितेको थियो पहिला। अहिलेको त्यो समयको नाम राजपा थियो, अहिले फेरि त्यसै पार्टीको नाम अर्को भएछ। यसपालि म सिङ्गल नेपालमा तराई मधेस लोकतान्त्रिक पार्टी, चुनाव चिन्ह कलश छाप भनौँ, त्यस पार्टीबाट यसपालि जनताले मलाई जिताउनुभयो।
हजुर हजुर, जिताउनुभयो। विशेष गरेर भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल महोत्तरीको उन्नति प्रगतिका लागि हिजो तपाईँ दिलीप कुमार पाण्डे यो पालिकामा गाउँपालिकामा आउनुभन्दा अगाडि कस्तो थियो? तपाईँले भौतिक पूर्व क्षेत्रका बाटो, रोड, पुल, संरचना र नयाँ के के बनाउनु भयो, कस्तो थियो, कस्तो बनाउनु छ, अब अझै नयाँ योजना के के बनाउने योजना तयार पार्नुमा छ?
सबभन्दा पहिले त यो महाेतरी गाउँपालिका जिल्लैको नाउँमा स्थापना भएको, जिल्लै जो महाेतरी जिल्ला र महाेतरी गाउँपालिका राख्ने व्यक्तिले अब जिल्लैको नाममा राखिदिनु भयो। पहिलो मेयर साहबले यसलाई महाेतरी गाउँपालिका नै नामाकरण गर्नुभयो। बितेको 5 वर्ष, 4.5 वर्ष भनौँ, पहिले उहाँहरूको कार्यावधि 4.5 वर्ष मात्रै थियो, 6 महिना लेट भएको थियो तराई मधेसमा चुनाव।
हजुर हजुर,
त्यो समय 2078 79 78 79 को 79 जेठ 10 गते हामीले जितेर शपथ ग्रहण गर्यौँ। 2079 जेठ 10 गतेदेखि मैले कार्यभार सम्हालेँ। त्यो समयसम्म महाेतरी गाउँपालिकामा सबै क्षेत्र नाजुक नै थियो।
एकदम।
अब टाइम लाग्छ यसमा भन्न, नाजुक भनौँ कसैले यो हेर्छ भने कसरी नाजुक थियो भन्छ।
एकदम बाटो, रोड, पुलहरू बन्ने निर्माणाधीन अवस्थामा थिए।
एक त यो महाेतरी गाउँपालिका सदरमुकामको नजदिक भएर, जलेश्वर सदरमुकामको टच भएको पालिका भएर पनि विपद पालिका हो।
हजुर हजुर,
यति विपद कुनै पालिकामा छैन।
त्यस्तो थियो।
किनभने यसको साधारण बुझाइ विपदको क्षेत्र नदी नाला नै हुन्छ।
ओ एकदम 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 हजुर।
महाेतरी जिल्लाको जति नदी छ यो महाेतरी पालिकाको दुइटै सीमा पूर्व र पश्चिम सीमाबाट नै बगेर जान्छ, यसैलाई पेलेर जान्छ।
यसैलाई पेलेर जान्छ। हजुर
पश्चिममा रातो नदी जो बर्दीबासबाट निस्कन्छ, ठुलो नदी, रातो जङ्घा सबै महोत्तरीको यो सीमै हो।
ठुलो नदी एकदम
यो हामीहरूको 4 नम्बर वाडा र 1 नम्बर बिघी नदी जो तपाईँ आउनुभएको जलेश्वरको जनकपुरबाट आउँदा त्यहाँ एउटा पुल भत्केको छ, त्यही सीमा हो हामीहरूको।
हजुर हजुर
त सबै महोत्तरी जिल्लाको सम्पूर्ण नदी यदि दुईटा सीमा भएर जान्छ भने त्यसको विपदको सामना त गर्नै पर्छ।
त्यसले ठुलै क्षति पुर्याउँछ।
अब विपदले त बाटो नाटो सबैलाई
भर्खरै आएको यो असोजतिर आएको बाढीले कतिको असर पुर्यायो?
यसपालि 2-3 ठाउँमा तत्बन्ध भाँच्यो, अब धान बालीको केही क्षति गर्यो।
त्यति चाहिँ असर पारेन। अब तपाईँले चाहिँ के के बनाउनु भयो त भौतिक पूर्वाधार क्षेत्रमा?
साधारण
बाटो, रोड, पुल, झोलुङ्गे पुल।
त अब म भन्छु, अब भन्छु म, त्यो विपदको क्षेत्र पहिले नै थियो।
हजुर।
अब म आउँदा शिक्षामा पहिले जाउँ। शिक्षामा हाम्रो गाउँमा पालिकामा 6 वडा 10 गाउँ छ, 10वटा सार्वजनिक विद्यालय छ। एउटा दुईटा विद्यालय बाहेक कुनै पनि विद्यालयमा विद्यालय कक्षा भवन थिएन। कक्षा क्षमता अनुसार 10 कक्षा छ भने कम्तीमा 12वटा कक्षा हुनु, क्लास त हुनु पर्यो। 6 क्लासको विद्यालय, 5 क्लासको विद्यालय छ भने कम्तीमा 7वटा कक्षा कोठा त हुनु पर्यो, त्यो थिएन। अहिले सबै विद्यालयमा जाँदा कम्तीमा कक्षाभन्दा 2-3 वटा कोठा बढी छ, बनाइसके।
बनाइदिइसक्नुभयो। दिलीप कुमार पाण्डेज्यूले त्यति सुधार गर्नुभयो।
यो हेर्दा थाहा हुन्छ।
नमुना स्कुल चाहिँ कस्तो छ हजुरको?
नमुना स्कुल हाम्रै वार्ड नम्बर 3 को क्षेत्रीय नमुना स्कुल छ, हाम्रै वार्ड, हाम्रो गाउँ जहाँ छ त्यो विद्यालयमा 12 क्लासको सम्पूर्ण पढाइ हुन्छ, साइन्स, कमर्स, आर्ट्स सबै।
के के सुविधा, कति क्लाससम्म पुग्यो?
त्यो विद्यालयमा कम्प्युटरको 36 महिने अफर्सियर र 18 महिने सब अफर्सियर पढाइ हुन्छ, त्यसमा त्यति हुन्छ।
विशेष गरेर स्वास्थ्य क्षेत्रमा के कस्ता किसिमका चाहिँ जटिल समस्या थिए? औषधि भवन डाक्टरको दिलीप कुमार पाण्डे महोत्तरी गाउँपालिकाभित्र तपाईँले के के बनाउनु र नयाँ योजना के के तयार पार्नु?
यहाँ थियो कि 3वटा 6 वटामा 3वटा स्वास्थ्य चौकी थियो, 3वटा थपियो। आधारभूत भवन त सरकारले बनाइदियो, भवन त बनाइदियो, तर त्यसमा डाक्टर दिएन। हामी सबैलाई ले त्यो आधारभूत स्वास्थ्य चौकीमा पनि जो डाक्टरहरूको परिपूर्ति हुन्छ, एचएहरूको परिपूर्ति हामी गरिदिएका छौँ। त्यो आधारभूतमा पनि सेवा चलिरहेछ।
नयाँ योजना के छ स्वास्थ्यलाई अझै नयाँ योजना ल्याउने?
अब नयाँ योजना अब त्यो स्वास्थ्यलाई नै व्यवस्थित गर्ने, नेपाल सरकारले एक पालिका एक 15 बेडको अस्पताल पनि बनाउन भनेको छ, अहिले फेरि रोकिदिएको छ। अहिले अब देशको आर्थिक अवस्थाले पनि हुनेलाई पनि
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम चाहिँ महोत्तरी गाउँपालिकाभित्र के कस्ता दिनुभयो? जस्तै आज एउटा उदाहरणीय काम रक्तदानको पनि गरिराख्नु भएको छ, त्यस्तै विभिन्न स्वरोजगारका कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू, आत्मनिर्भरता कार्यक्रम र औद्योगिक क्रान्ति महोत्तरीभित्रै गर्नको लागि के के गर्नुभएको छ?
के छ यसमा, यो पालिकामा सबभन्दा पहिले यो पूर्णत कृषि प्रधान पालिका हो। 90% सबै क्षेत्र कृषि प्रधानमा आधारित छ, जनता पनि यहाँ यो पालिकामा। अब त्यो किसानहरूलाई पनि कृषि सम्बन्धी तालिमहरू जिजिआईको सञ्चालन, जिजिआई प्रोजेक्ट छ एउटा जो मध्य प्रदेशको 8 पालिकामा सञ्चालित छ, यो हाम्रो पालिकामा छ। विभिन्न किसिमको खेती गर्ने तालिम दिएर त्यसैमा स्वरोजगार बनौँ, त्यो ट्रेनिङहरू दिएर किसानहरूले गरिरहेछ। अर्को अब महिलाहरूलाई सिलाइ कटाइको तालिम पनि दियौँ हामीहरूले, दिइ नै राखेका छौँ। अहिले 2 वर्ष मात्रै, 2वटा सत्र मात्रै गएछ, अहिले 2टा बजेट मात्रै खर्च भएछ। तेस्रो चरणमा हामीहरू छौँ, तेस्रो वर्षमा, तेस्रो वर्षको कार्यक्रम अहिले सञ्चालन हुँदैछ, अहिले धेरै भएको पनि छैन। सबै क्षेत्रमा मिलाएर महिलाहरूलाई पनि ट्रेनिङ दिएको छ, पात बनाउने तालिम, कोल्ड स्टोर हाम्रो बन्दैछ कृषि क्षेत्रको लागि, यसपालि सञ्चालन भइहाल्छ कोल्ड स्टोर, जसमा शीतगृह भनौँ न, त्यसमा किसानहरूले कुनै गर्मीको कारणले खराब नहोस् भन्ने भावना राख्न सक्छ, त्यसमा आँपहरू राख्न सक्छ, फलफुल राख्न सक्छ, आलु राख्न सक्छ, त्यो पनि यसपालि निर्माण हुन्छ। त्यसैले हामी बढी कृषि सम्बन्धी ट्रेनिङमा बढी फोकस दिएका छौँ।
विशेष गरेर यहाँको चाहिँ कृषकहरूलाई व्यवस्था गर्न, मल बिउको व्यवस्था गर्न, सिँचाइको व्यवस्था गर्न, विभिन्न कृषकलाई आधुनिकरण बिउको व्यवस्थापन गर्न दिलीप कुमार पाण्डेज्यूले के कस्ता काम गर्नुभयो, अझै के के नयाँ योजना तयार पार्नुभयो?
यहाँ छ मानौँ यो सम्बन्धी गर्न त्यो नेपाल सरकारले अनुदानमा उपलब्ध गराएको मल खाता आइ नै रहन्छ, त्यसमा कुनै समस्या छैन।
हजुर हजुर।
टाइम टाइममा जसरी उहाँबाट आउँछ त्यसरी नै वितरण हुन्छ। हामीले भन्यो नि, हामी एउटा जिजिआई प्रोजेक्टले हाम्रो पालिकामा काम गरिरहेछ कृषिको क्षेत्रमा। उसले सबै किसानहरूलाई समूह बनाएर कम पानीमा पनि कसरी खेती गर्न सकिन्छ, सागसब्जी बालीहरू गर्न सकिन्छ भन्ने ट्रेनिङ नै दिइरहेछ। उसले गोबर मल, अर्ग्यानिक मल कसरी बनाउने सो सम्बन्धी पनि तालिम दिइरहेछ सबै किसानहरूलाई। त्यो समूह बनाएर सिङ्गल सिङ्गल दिइरहेको छैन, त्यो समूह समूह बनाएर दिइरहेछ। एउटा दुईटा अर्ग्यानिक फर्म पनि यहाँ सञ्चालन छ वार्ड नम्बर 3 मा, त्यसमा हामी अनुगमन गर्न पनि गएका थियौँ, त्यस्तै भइरहेछ तिनीहरूको काम।
विशेष गरी विद्युतीय क्षेत्रमा के कस्तो थियो हिजो, अहिले उज्यालो सहर महोत्तरी बनाउनलाई के के काम गर्नुभयो र अझै नयाँ योजना ल्याएर अझै राम्रो व्यवस्थित विद्युतीय क्षेत्रमा के के काम गर्नु?
विद्युतीकरणको क्षेत्रमा एउटा नयाँ काम, कृषि विद्युतीकरणको काम अब यसपालि टेन्डर भइसकेछ। अब ठेकेदारले गरेको छ, अघन यो मनसुन धान कटेपछि भन्छ गर्छु। त्यो 70-30 को अवधारणा, नेपाल सरकारले प्राधिकरणले 70%, पालिकाले 30% को लगानीमा एउटा विद्युतीकरणको सबै वाडाको सबै गाउँमा 10वटा गाउँमा ट्रान्सफर्मर हाल्ने, त्यसबाट खेतमा त्यो पोलिङ गर्ने, त्यसबाट किसानले जति मोटर लगाएर पानी तानोस् त्यसको बिजुली बिल किसानले नतिरिकन पालिकाले तिर्छ। यस्तो भएपछि किसानलाई अब बोर्डिङ वितरण हुँदैछ, गरेकै पनि छु, 60-70वटा त दिएको छु, प्रदेशबाट पनि दिएको छु, नदी नाला पनि छ, त्यसबाट पनि मोटर लगाएर त पानी तान्न सकिन्छ। तर त्यो काम एक साल पहिले टेन्डर भएको, अब टेन्डर आफूले नगरेको, विद्युत प्राधिकरणले गरेको लगानी हो हाम्रो 30 र हमारी 30% हाम्रो लगानी, 70% उहाँको लगानी। अब गर्छ यसपालि मङ्सिरदेखि गर्छ।
विशेष गरेर अब यहाँको पर्यटकीय क्षेत्रहरू के के छन्, महोत्तरी यो गाउँपालिकामा अझै राम्रो व्यवस्थित गर्ने के के प्रयास गर्नुभयो तपाईँले?
महोत्तरी पालिका भनौँ नि सुरुमा नै भने विपदको क्षेत्र, कृषि क्षेत्र र पर्यटकको क्षेत्र पनि छ। यो पर्यटनको क्षेत्र मतलब यहाँ धार्मिक मठ मन्दिरहरू पनि छ, जो केन्द्रबाट कहिलेकाहीँ काठमाडौँबाट पनि इतिहासकारहरू त्यो PhD के गर्नुहुन्छ, मास्टर डिग्री गर्दा।
के छ त्यसको अलिकति बताइदिनुहोस् न।
सोनागढी मन्दिर छ वार्ड नम्बर 1 मा।
त्यसमा तपाईँले के के बनाउनु भयो?
जो त्यसको संरचनाहरू जस्तो थियो त्यसलाई अब फ्रेसहरू, त्यसमा साइडबाट देवालहरू हुन्छ नि सर, सुन्दर संरचना प्रदेश सरकारको लगानी र पालिकाको लगानीबाट सम्पन्न भइसकेको छ। हेर्न जाँदा हुन्छ एउटा एउटा पुरानो एउटा मन्दिर थियो भोला बाबाको, अब बाद बाँकी केही थिएन त्यसमा।
एकदम राम्रो छ, ऐतिहासिक पौराणिक छ।
त्यसलाई एउटा सानै जग्गा भए पनि त्यसलाई व्यवस्थित, त्यसलाई सोनागढी मन्दिर भनिन्छ। र एउटा वार्ड नम्बर 4 मा छ लक्ष्मीनारायण मन्दिर, त्यो पनि अब 200 वर्ष पुरानो हो कि के छ, त्यसको नामान त्यसमा मठ घन्टाहरू छ, 1800 के के कोमा लागेको छ, इतिहास त्यहाँ छ, त्यस्तो पुरानो संरचनाहरू। त्यो केन्द्रबाट नै त्यसको कहिलेकाहीँ बजेट आउँछ भने पुरानै शैलीमा बनाउँछ त्यो निर्माणहरू। र एउटा वार्ड नम्बर 5 मा छ सीताकुण्ड भन्ने पवित्र स्थल छ पनि।
टोटल बजेट चाहिँ कति छ यो महोत्तरी गाउँपालिका?
हाम्रो पालिकाको बजेट टोटल सम्पूर्ण क्षेत्र लगाएर 48 करोड जति छ।
त्यसलाई अलिक बजेटलाई वृद्धि गर्नका लागि केही प्रयासहरू गर्नुभयो तपाईँले?
बजेट त वृद्धिको लागि अब केन्द्र सरकारले दिने हो, पालिकाको आन्तरिक स्रोत स्थानीय तहको वृद्धिको लागि अब वृद्धि गर्नको लागि केही क्षेत्रहरू हुनु पर्यो।
स्थानीय तहको वृद्धि
हाम्रो पालिकामा 10-11वटा सार्वजनिक पोखरी छ, जस्तै यो पोखरी तपाईँमा छ, यो सार्वजनिक पोखरी नै हो पालिकाको।
केही क्षेत्र छैन?
र सार्वजनिक जग्गाहरूको यो पालिकामा धेरै अभाव छ। जस्तै बजार क्षेत्रहरू, जसरी भन्यो नि 6 वटा छ, 6वटा वडामा बजार क्षेत्र हुँदा त्यो बजारका संरचनाहरूलाई पनि राम्रो गर्न सकिन्थ्यो। तर यो पालिकामा बजार क्षेत्रका जग्गाहरू छैन, सार्वजनिक जग्गाहरू जसमा हामी केही निर्माण गरेर त्यसबाट पनि आम्दानी लिने। अब यो पोखरी छ, पोखरीबाट त आम्दानी आइ नै हाल्छ, 40-50 लाख वार्षिक आम्दानी छ। अन्य क्षेत्र अब यो जग्गा जमिनलाई मालपोत बढाउँदैमा 2 लाख छ भने 4 लाख आउँछ, त्यो मालपोतले के हुने हो?
केही हुँदैन,
अब उद्योग धन्दा हुँदा आम्दानी हुन्छ।
त्यहाँबाट आम्दानी हुन्छ।
तर अब अहिले त कस्तो छ भने उद्योग धन्दा एउटा पालिकाले खोल्दा भन्दा कुनै व्यक्तिले खोलोस्, त्यसमा हामीहरू हुन्छ नि साझेदार त हुन सक्छौँ, त्यस्तो त भनिरहेको छौँ किसान।
अब बजार हुँदा बजारबाट त्यहाँबाट आउँछ होइन? नगरलाई दिलीप कुमार पाण्डेज्यूलाई नै धेरैजनाको उम्मेदवारमा तपाईँलाई किन भोट दिएर जिताउनु, जितेर यो महोत्तरी गाउँपालिका कस्तो थियो, कस्तो बनाएर दिनुहुन्छ तपाईँले?
अब म मेरो राजनीतिक जीवनको केही सुरुमै चर्चा गरौँ। मेरो राजनीतिक जीवन नै शिक्षा क्षेत्रबाट आएको हो। मैले शिक्षा क्षेत्रबाट किनभने कि म स्कुलको 12 वर्ष अध्यक्ष भएँ, त्यहाँ 4 चोटि म त्यहाँ अध्यक्षमा निर्वाचित भएँ विद्यालय व्यवस्थापन समितिको। त्यो सानो विद्यालयलाई मेरै कार्यकालमा त्यो नमुना विद्यालय बन्न पुग्यो। अब जनताले हेऱ्यो होला, एउटा शिक्षित मान्छे आफ्नो गाउँको एउटा विद्यालयलाई यस्तो गर्यो भने गाउँका सबै विद्यालयलाई, वार्डका सबै विद्यालयलाई राम्रो गर्छ कि भनेर नै आश गरेको होला।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल केपी शर्मा ओली, पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा अन्य धेरै नेताहरू पनि अहिले आउनु भएको छ देशलाई सम्हाल्नलाई, देशको राजनीतिक अवस्थालाई राम्रो व्यवस्थित नम्बर 1 बनाउँछु भनेर। तपाईँलाई चाहिँ महोत्तरीको विकास परिवर्तन समृद्धि गापाको उन्नति प्रगतिमा निकै then भए जस्तो, यहाँको समृद्धिलाई व्यवस्थापन गरे जस्तो, प्रवृत्ति समृद्धिलाई सहयोग गरे जस्तो कुन चाहिँ नेता मनपर्छ?
अब नेतालाई त अब के भनौँ, मलाई त नेताभन्दा कार्यक्रम मन पर्नु पर्यो, जोसुकै होस् कार्यक्रम व्यवस्थित कार्यक्रम पर्यो भने विकासको योजनाहरू, त्यस्तो योजनाहरू जो यो पालिकासँग सुटेबल होस्।
कार्यक्रम यहाँ पर्नु पर्यो, विकासका योजना आउनु पर्यो,
मानौँ न एउटा इक्जाम्पल म दिन्छु, मलाई कुनै कसैले भन्छ तपाईँलाई म 1 करोड दिएँ ल बङ्गुर पालनको लागि, अब यो क्षेत्रमा हाम्रो पालिकामा बङ्गुर पालन गर्ने किसानै छैन भने 1 करोडको सशर्त अनुदान दिएर के फाइदा हुन्छ मलाई? मलाई त गाई पालन र पशुपालनको नाउँमा दियो भने त्यो त्यस्तो किसानहरू छ, त्यसबाट लाभान्वित हुन्छ। त जथाभावी केन्द्रबाट जथाभावी सशर्त अनुदान दिइदिन्छ, जसको कामै हुँदैन, केन्द्रबाट बदनामी हुन्छ, पालिकाहरूले त कामै गरेन भन्छ। त सशर्त अनुदानको कटौती हुनु पर्यो, सशर्त अनुदान हुनु पर्यो भन्यो नि। अब सडकहरूको अभाव छ, एउटा सडक बनाउन 4-4 5 करोड 5 करोड रुपियाँ लाग्छ। पालिका हाम्रो पालिकामा यति सडक छ कि यो पालिकाको बजेटैले सम्भव छैन।
अन्तिममा आफ्ना जुन जनताले तपाईँलाई विश्वास भरोसा गरेर महोत्तरीको उन्नति प्रगति दिलीप कुमार पाण्डेज्यूलाई भोट दिएर जिताउनु भयो, के सन्देश सुझाव जनतालाई के भन्न चाहनुहुन्छ? दीपावली छठ आउँदैछ, तपाईँको विशेष तपाईँलाई भोट दिएर जिताउनु भएको छ, फेरि पनि जिताउनुहुन्छ, तपाईँको काम योजनालाई हेरेर उहाँहरूले माया गर्नुभएको छ दिलीप कुमार पाण्डेज्यू, हजुरलाई फेरि पनि त्यस्तै माया गर्नुहुनेछ, अन्तिममा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला यो बितेको दसैँ सुकराती छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण ग्राम पालिकावासीलाई शुभकामना दिन चाहन्छु कि शान्तिसँग यो पर्व मनाओस्, किनभने अहिले देशमा विभिन्न उथलपुथल भइरहेछ, राजनीतिक उथलपुथल हेर्नमा लागिरहेछ, होस् या नहोस्, भगवान्ले यस्तो नगरोस्, तर लागिरहेछ। धार्मिक कुराहरू पनि विभिन्न गाउँघरमा यस्तो उठिरहेछ हिन्दू मुस्लिमहरूको, त्यो नहोस्, शान्तिसँग यो पर्व सबैजनाले मनाओस्। र मबाट आश गरेको यो गाउँपालिकावासीले जति आश गरेको छ त्यो क्षेत्रमा जाँदै जाँदा मेरो अवधि सकिँदै सकिँदा त्यतिसम्म म गर्नेछु भन्ने मेरो विश्वास छ।
हस्, न्युज 99 एमपीले जुन महोत्तरी गाउँपालिकाको समृद्धि विकासमा विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, कृषि र अन्य विविध योजनामा हिजोका जटिल समस्यालाई व्यवस्थित गर्दै दिलीप कुमार पाण्डेज्यूले यहाँको उन्नति, प्रगति, समृद्धि र नमुना र उत्कृष्ट महोत्तरी गाउँपालिका एउटा देशकै परिचित व्यवस्थित आधुनिक र स्मार्ट सिटीतिर अगाडि बढ्दै गरेको, जनताको जीवनस्तरलाई उकासेर व्यवस्थित बनाउन गरेका प्रयास योजना र विकास समृद्धि उन्नतिलाई चाहिँ उहाँले हातमा हात साथ गरेर अगाडि बढाइरहेका विशेष कुराहरू विचारहरू राख्नुभएको दिलीप कुमार पाण्डे महोत्तरी गाउँपालिका अध्यक्ष, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद।
Thank you very much.